मान्छे शास्त्रले के भनेको छ भन्दाखेरि कुनै एउटा विशिष्ट सिद्धान्त बोकेर देश र जनताको उन्नति र रक्षा गर्छु भन्ने मान्छेहरूको, सच्चा देशभक्त मान्छेहरूको संगठनलाई हामीले राजनीतिक दल भन्नुपर्छ। तर यहाँ हाम्रा राजनीतिक दलहरू कस्ता छन् यसो हेर्नुहोस् तपाईँले। देश बेच्ने मान्छेहरू, देशद्रोह गर्ने मान्छेहरू, देशका नदीनाला बेच्ने मान्छेहरू। पूर्ववक्ता दाजुले भनेर गइसक्नुभयो देशका नदीनालाका धेरै परको कुरा। देशकै सबैभन्दा ठुलो प्रधानमन्त्री बस्ने बालुवाटार धरी बेच्ने यस्ता निकम्मा फदाहरूको पछाडि अब तपाईँहरू लाग्नुहुन्न, हामी लाग्नुहुन्न। अपराध गरिरहेका छन्। हाम्रो देशमा घट्ने अपराधको, आपराधिक गतिविधिहरूको 80% तपाईँको चाहिँ राजनीतिक दलहरूले घटाएका छन्। कि त नेताले घटाएको छ, कि त नेताको आफन्तले घटाएको छ। यहाँनिर हत्या गर्नेहरू को छन्, यहाँनिर बलात्कार गर्नेहरू को छन्, यहाँनिर ठुला ठुला अपराध गर्नेहरू को छन्? तपाईँ हामी जस्ता साधारण मान्छेले गर्न सकिन्छ? त्यो गर्न सकिँदैन। र त्यस्ता तपाईँको चाहिँ अपराधलाई, आपराधिक गतिविधिलाई संरक्षण गर्ने र अपराधलाई तपाईँको चाहिँ प्रेरित गरेर प्रोत्साहन गरेर हिँड्ने यी राजनीतिक दलहरूलाई, यी राजनीतिक दलहरू नभएर तपाईँको हामीले अपराधीहरूको गिरोह भनेर चिन्न सक्नुपर्छ। अब तपाईँ हामीले यिनीहरूलाई दण्डित गर्न सक्नुपर्छ। यिनीहरूलाई दण्डित गर्ने तरिका भनेको यस चुनावमा हराएर हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू गुलियो गुलियो भाषणमा नभुल्नुहोस्। म तितो बोल्छु, सत्य तितो हुन्छ, औषधि पनि तितो हुन्छ। यसलाई तपाईँले पचाउन सक्नुपर्छ, सिक्नुपर्छ। सेतोलाई सेतो र कालोलाई कालो भन्ने संस्कार यसपालि धरानबाट हामीले सुरु गर्नेछौँ र यो देशव्यापी हामीले यस अभियानलाई अगाडि बढाएर लानुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ धेरै कुराहरू हामीले भनिराख्नु पर्ने आवश्यकतै छैन। पूर्ववक्ता मित्रहरूले धेरै भनिसक्नु भएको छ। हाम्रो धरान किन पछि पर्यो, कसको कारणले पछि पर्यो भन्दाखेरि राजनीति गर्छु भने राजनीतिक दलका अगुवाहरूले गर्दा नै पछि परेको छ। म तपाईँहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, अब तपाईँहरूले पार्टीको सदस्यता, पार्टीको मतदाता, पार्टीको चाहिँ यो त्यो भनेर तपाईँहरू नहिँड्नुहोस्। भिडको पछाडि भनेको भेडा लाग्ने हो, बाख्रा लाग्ने हो, मान्छे भनेको विचारको पछाडि लाग्छ र सही विचारको पछाडि लाग्नु हो तपाईँको दायित्व हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू गलत विचारको पछाडि लाग्दै हुनुहुन्छ। तपाईँहरूले भ्रष्टाचारी हो भनेर थाहा पाइ पाइ भ्रष्टाचारीलाई नै भोट दिइरहनु भनेको उनीहरूको हौसला बढाउनु हो। त्यही भएको कारणले अहिले उनीहरू चुप लागेर सिंहदरबारमा बसेर एक कप चिया खाँदै, एक कप व्हिस्की र ब्रान्डी खाँदै देश बेच्ने निर्णय गरिरहेका छन्। उनीहरूले हाम्रो भविष्य तपाईँको चाहिँ केरमेट गरेर चाहिँ हामीलाई अलमल गरिरहेका छन्। यी सम्पूर्ण कुरा हामीले उनीहरूलाई काँधमा बोकेर हिँडेकै कारणले भइरहेको कारणले गर्दा अब यसपालिदेखि धरानले पार्टीलाई होइन, एउटा व्यक्तिलाई, स्वतन्त्र व्यक्तिलाई अगाडि सार्नेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई लागिरहेको होला हामी त पार्टीको मान्छे, हामी त तपाईँको चाहिँ यो त्यो भनेर लागिरहेको होला, तर तपाईँहरू सत्यवादी बन्न सिक्नुहोस्। पार्टी भनेको केही होइन, पार्टीको एउटा माध्यम हो। जसरी यो भानुचोक आउनका लागि धेरैवटा बाटोहरू छन्, त्यसै गरी तपाईँको चाहिँ बाटोको रूपमा मात्रै हामीले पार्टीलाई बुझ्न सक्नुपर्छ, चिन्न सक्नुपर्छ। पार्टी भनेको एउटा माध्यम मात्रै हो। काम गर्ने एउटा सक्षम व्यक्तिले गर्छ, एउटा इमान जमान भएको व्यक्तिले गर्छ, र त्योभन्दा पनि म भन्न चाहन्छु एउटा नियत भएको मान्छेले गर्छ। म त्यही व्यक्ति हुँ जसले चाहिँ यो धरानको गरिब दुखीको मुद्दा बोकेर, यातायात मजदुरहरूको मुद्दा बोकेर, पीडित जनताहरूको मुद्दा बोकेर सबैभन्दा धेरै आन्दोलन गर्दै आएको मान्छे हुँ म। अहिले यहाँनिर तपाईँको म मेयर बन्छु भनेर विभिन्न पार्टीका मान्छेहरूले दाबी गरिरहेका छन्। ठुला ठुला पार्टीका मान्छेहरू तपाईँको चाहिँ सयौंको संख्यामा कार्यकर्ताहरू लिएर हिँडिरहेका छन्, तर उनीहरूले धरान कालाकुल भएर बसिरहँदा पानी खुवाउने आन्दोलनमा साथ दिए कि दिएनन्? उनीहरूले तपाईँको चाहिँ हाम्रो बीसौं हजारको संख्यामा चाहिँ धरानवासी सुकुम्बासी हुने निर्णयहरू भइरहँदा उनीहरूले हाम्रो पक्षमा आएर आन्दोलन गरे कि गरेनन्? अब हामीले सोध्ने बेला आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई तपाईँको चाहिँ तस्करी कर तिराएर हामीलाई सेवा सुविधा कस्तो दिएको छ? सरसफाइको कर लिएको छ, तर सरसफाइ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो परीक्षा के को परीक्षा हो भन्दा यो परीक्षा तपाईँको विवेकको परीक्षा हो, मेरो विवेकको परीक्षा हो। सही र गलत छुट्याउन सक्ने मान्छेको बौद्धिक क्षमतालाई विवेक भन्नुपर्छ। तर यहाँ के भइराखेको छ भन्दाखेरि म त यो पार्टीको सदस्य, म त यो पार्टीमा यति वर्षदेखि तपाईँको कार्यकर्ता रहेर हिँडेको, मैले त यति वर्षदेखि यो पार्टीलाई मैले भोट हाल्दै आएको भनेर हामीले त्यही पार्टीको भक्तिभाव गरेर आँखा चिम गरेर भोट लगाउँदै लगाउँदै आइरहेका छौँ, जसको परिणाम हाम्रो देश पछि पर्यो। हामी अन्धभक्त भएका छौँ। अब यो अन्धभक्तपनलाई हामीले त्यागेर अब हामी विवेकशील बनेर, सक्षम बनेर, सचेत बनेर उठ्नुपर्छ। सहीलाई सही भन्न सिक्नुपर्छ, गलतलाई गलत भन्न सिक्नुपर्छ। आफ्नो नेता, आफ्नो पार्टीको नेताले देश बेच्ने निर्णय गर्दा धरी ताली बजाउने कार्यकर्ता र मतदाता चाहिँदैन यो देशमा। अब हामीलाई।
तपाईहरु बदल्नुहोस्, अब आफूले आफूलाई बदल्नुहोस्। परिवर्तन चाहन्छौँ हामी, तर परिवर्तन कहाँ पाउँछ? परिवर्तन भानुचोकमा किन्ने कुरा हो र त्यो 2 केजी परिवर्तन अहिले किनेर ल्याउन सकिन्छ हामीले? परिवर्तन भन्ने कुरा त विचारबाट आउँछ, त्यो तपाईँ आफैले ल्याउने हो। तपाईँको विचार परिवर्तन गर्नुहोस्, गलतदेखि सहीतिरको परिवर्तन गर्नुहोस्, अन्धकारदेखि उज्यालोतिरको परिवर्तन गर्नुहोस् र तपाईँको व्यवहार परिवर्तन हुनेछ र तपाईँको व्यवहार सँगसँगै तपाईँको समाज परिवर्तन हुनेछ। त्यसरी हाम्रो देश परिवर्तन भएर हामी उन्नत बन्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, तपाईँहरूले चुनावलाई खेला रेला र मेलाको रूपमा नमनाउनुहोस्। अब चाड होइन यो, यो भनेको परीक्षा हो। यसपालि मङ्सिर 14 गते सम्पूर्ण धरानवासीको परीक्षा हुँदैछ। त्यो परीक्षामा सत्य र न्यायको जित हुन्छ या हार हुन्छ, यो तपाईँहरूको जिम्मामा म छोड्न चाहन्छु।